गुड मर्निङ एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहानै भिडियो बनाउँदैछु। यहाँ छतमा आएको, एकदमै रमाइलो लागिरहेछ है। यस्तो मौसम छ आजको चाहिँ, पानी परेर अनि शीतल भइरहेछ। त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ अब ड्रागन फ्रुट टिप्नु जानु लागेको छु होइन। ड्रागन फ्रुट चाहिँ पाकेर बिजोक बिजोक भइसकेको छ। मेरो ड्रागन फ्रुट चाहिँ यसरी पाकेर धेरै छिप्पिएर चर्किन थालेको छ। म चाहिँ अब यो सबै ड्रागन फ्रुटलाई टिप्नु लाग्छु है। यो दुइटा चाहिँ ठिकै छ, यस्तो एकपल्ट चाहिँ हरियो भइसकेको छ। यो चाहिँ छिप्पिएर पनि चर चर परेर यहाँ चाहिँ यस्तो फुटेर कमिला पसिसकेको छ हौ। यो धेरै छिप्पिएर यस्तो भएको। यसलाई चाहिँ केले नपुगेर यत्रो सानो सानो भएको, यो चाहिँ एकदम सानो, एक गाँस छ होला यसमा चाहिँ। यसमा चाहिँ यो पनि सानै छ। अब अर्को पनि दुइटा सानो सानो छ। त्यहाँ पनि सानो सानो दुइटा छ, त्यसलाई पनि टिप्नुपर्छ। एउटा चाहिँ तल्लो रहेछ, त्यसलाई चाहिँ टिप्नु सकिनँ मैले। अब त्यसलाई चाहिँ भर्याङ लगाएर टिप्नुपर्छ। जिरे खोर्सानी यस्तो दामी फलिरहेछ। यो चाहिँ सेकेन्ड लट फलेको है मेरो। फर्स्ट लट पाकेर खाइसकेँ। यति चाहिँ मैले आज टिपेँ ड्रागन फ्रुट। गरम पो रहेछ त हौ। आज दिनभरि पानी पर्छ जस्तो छ है, एकदमै मजा हुने भयो। धेरै दिनपछिको पानी हो यो, कम्ता आनन्द हुने भयो आज चाहिँ। यस्तो दामी मेरो फुल फुलेको छ। मैले सबै काटेर फालिदिएको, एउटा दुइटा राखेकोमा यस्तो फुलेछ। सबसे सानो ड्रागन फ्रुट चाहिँ यो चाहिँ बेलैमा टिपेन भने चाहिँ फुट्ने, यसरी सुक्ने हुँदो रहेछ है यो ड्रागन फ्रुट चाहिँ। म चाहिँ यो खानु लागेको क्या टिपेर। मिठो भएको छ, छिप्पिएर गुलियो भएको छ। मेरो चाहिँ यो सेतो खालको हो, तर पनि कस्तो चखिलो छ यो सेतो खालको ड्रागन फ्रुट पनि, कस्तो मिठो छ। म चाहिँ छतमा बसेको निकै बेर भइसक्यो है, शीतल छ भने बसिरहेको, 7 बजिसकेको छ। अब तल गएर म तातो पानी चिया सिया बनाएर खान्छु, अनि त्यसपछि घरको कामहरू के के छ गर्नुपर्ने छ। मैले चाहिँ आज किनेमा र घिरौलाको तरकारी बनाएको छु। मेरो तरकारी चाहिँ पाकेर रेडी भयो है। मैले चाहिँ यहाँ खाना बनाउँदै दुना टपरा बुन्दैछु होइन। एक मुठाको चाहिँ यति भयो, मैले एक मुठा बुनिसकेँ। अब यहाँ दुई मुठा छ, यो एक मुठा छ अनि यहाँ चाहिँ एक मुठा छ। यो चाहिँ गाउँदेखि डेमाले ल्याइदिनु भएको। अब यो बुनिसक्छु म, एकछिनपछि खाना खान्छु। यो बुन्नु त दिनभरि लाग्छ होला, त्यो पनि आज चाहिँ बुनिसक्नु पर्ने हुन्छ। कटुसको पत्ता पनि आएछ, यो त कटुसको पत्ता हो। यस्तो छ मैले बुनेको टपरी। अनि यहाँ चाहिँ दुना, यो चाहिँ नावाङ्गीको लागि, घरमा नावाङ्गी पूजा हुन आँटेछ, त्यही भएर बुन्दैछु।
घाम लाग्यो त अन्त। पानी आउँदैछ। कस्तो सिन्कै राम्रोसँग हो। मेरो टपरी चाहिँ यस्तो भयो। मलाई चाहिँ खासै बुन्नु चाहिँ आउँदैन, काम चलाउ चाहिँ यसरी बुन्छु वर्षमा एक दुईचोटि। अब चाहिँ 11 बज्न लाग्यो है, भोक पनि लाग्यो, अब खाना खानु पर्ने हुन्छ। आमा र छोरालाई चाहिँ खाना दिइसकेको मैले। अब यो चाहिँ भात खाएर एकछिन बसेर भरे भरे दिउँसोबाट फेरि स्टार्ट गर्छु म। आज चाहिँ सक्छु। यस्तो भएको छ मेरो दुना टपरीहरू चाहिँ, नङ दुखिसक्यो सिन्का भाँच्दा भाँच्दा। आजको मेरो खाना चाहिँ यस्तो रहेको छ, किनामा र गिरौलाको तरकारी बनाएको छु अनि भात। अब मैले चाहिँ खाएँ ल। मिठो छ साया? यसलाई चाहिँ मनपर्छ क्या। यो चाहिँदैन अरे। त्यसले घोचेर खाने नानी हातले भन्दा नि।
घोचेर खा, घोचेर।
घ्वापा घोच्ने अनि खाने हो क्या। के के खाएको हौ? कोही चटपटे। हँ? के खेल्ने? लाइन त गयो, अब कताबाट टिभी? लाइन आएपछि ल, लाइन आएपछि, लाइन गयो। ल, खाइसक दुईजनाको खाजा। अनि सिन्काको के काम त नि, हातले छुइहाल्यो? अनि हातले किन छुको त नि? यो चाहिँ मेरो, यो सेवाको, यो चाहिँ सायाको। साया भाग्यो, कहाँ भाग्यो भाग्यो है।
अनि मैले त्यो ललिपप बनाएको।
खै त अनि खाऊ न त ल। हो? ए, म चाहिँ आज आलु तामाको झोल बनाउनु लागेको छु। यहाँ चाहिँ उसिनेको तामा आलु काटेको छु, यहाँ टमाटर, यहाँ थोरै प्याज।
साया लड्यो, कहाँ आया भयो अरे? त्यता यसो गर त, ठिक हुन्छ ल। चकचक धेर गर्छ। अनि सेवाले चाहिँ के बनाएको हो त्यस्तो? सेवा पनि खाऊ न, नखाने? मेरो आजको दिन चाहिँ यस्तै बित्यो है। भिडियो राम्ररी बनाउनु पाएन बच्चाहरूसँग है। अनि खानासाना खाएर काम सकेर कोठामा पसिसकेको, अब चाहिँ सुत्न लागेँ है। अहिले चाहिँ 9 बजिसकेको छ। म चाहिँ भिडियो एन्ड नगरी सुत्न लागेको थिएँ, अनि फेरि उठेर भिडियो एन्ड गर्नु पर्यो भनेर तपाईँहरूलाई गुड नाइट भन्नलाई मात्र आएको हो। हल्का भिडियो चाहिँ बनाएँ, राम्ररी भिडियो बनाउन सकिरहेको छुइनँ है। अनि भिडियो पनि राम्ररी बन्दैन, भ्युज पनि आउँदैन, यस्तो यस्तो भइरहेछ। अब कुनै बेला राम्रो होला भन्ने आश छ है। आज चाहिँ यस्तै यस्तै भयो। यति भन्दै मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, do not forget like, share, subscribe अनि गुड नाइट, बाई बाई।